आम्मा, यो त यार यहाँ त डायमन्डै छ यार हौ। अम्बो यार, अब यहाँ त खतरा ढुङ्गा छ त यो त यार, युनिक ढुङ्गा छ है। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धन्यवाद।
यो मेरो भाइले राम्रो
मेरो बहिनीको युट्युब च्यानल छ, के छ अरे अहिले?
माइली सुच्चा।
माइली सुच्चा। पहिलाको चाहिँ प्रेरणा सुच्चा थियो, त्यो चाहिँ के भयो अरे भन्ने खालको बिग्रियो अरे। कस्तो हुनुहुन्छ?
एकदम आराम भाइ।
राम्रो छ दाजु?
हजुर।
कस्तो लाग्दैछ तपाईँलाई?
एकदम ओके।
इलामबाट आएको सङ्कल्प पुरा भयो?
एकदम यही धोको थियो।
बाजे कस्तो लाग्दैछ हजुरलाई?
राम्रो एकदम।
ल है, काकीलाई कस्तो लाग्दैछ?
हजुर ठिक।
ठिक लाग्दैछ है?
राम्रो लाग्यो।
ल एकदम राम्रो।
मेरो अहिले माइली सुच्चा छ।
माइली सुच्चा?
प्रेरणा सुच्चा थियो पहिला कि, अनि भिडियो अपलोड गर्नु।
हाम्रो काकीलाई चाहिँ कस्तो लाग्दैछ?
एकदम रमाइलो।
रमाइलो लाग्दैछ है? जस खुसी हुनुहुन्छ नि होइन? दुःख लागेको छैन?
छैन, केहीको दुःख हुनु।
अनि
एकदम राम्रो, एकदम राम्रो।
राम्रो लाग्दैछ है? के छ अनि हाम्रो भाइ राजाहरूलाई चाहिँ, दाईहरूलाई?
राम्रो।
राम्रो छ नि होइन?
आइपुग्यो।
आइपुग्यो है नाक्साका हाम्रो दर्शन गर्नु। ल यस्तै छ। अब हाम्रो वरिष्ठ काकालाई कस्तो लाग्दैछ?
एकदम राम्रो।
दामी लाग्दैछ हो।
यो मेरो दोस्रो पटक हो।
हाम्रो नारायण काका पनि चट्ट लाएर हो। काका 70 प्रो म्याक्सले हान्ने नि।
नमस्कार सेवाहरू सबैजनालाई।
काका ठिक छ नि होइन? कस्तो लाग्दैछ काका काकीलाई? हजुर पानी त अब घट्ने बेलै हो नि त।
कता धुप बाल्नुपर्छ?
धुप त पर पर।
कहिले?
खासमा चाहिँ यहाँ बालेर जान्छ होला, एउटा ट्रेन चाहिँ यो बनाएको होला। बाजे कस्तो गाइडिङ राम्रै हुँदैछ?
एकदमै अहिलेसम्म सकुशल, नो इन्जुरी, सबै हाम्रो दाजुभाइहरू सकुशल। अनि यसो सोद्धा एडमिन वाइज अनि खानापिनाको कुरोमा गर्दाखेरि उहाँहरू इन्डाइरेक्टली त अब के कसो छ, तर डाइरेक्ट यसो सुन्दा चाहिँ उहाँहरू कटुन्जे गाउँ आएर देवीमा पूजा गर्नेदेखि लिएर खानापिना सबै ह्याप्पी हुनुहुन्छ। र मलाई चाहिँ गाइड गर्दाखेरि चाहिँ मलाई पनि एकदमै आनन्द र ह्याप्पी छु, किनभने अब दाजुभाइहरूलाई सेवा गर्न पाएँ।
आनन्द लाग्यो,
धन्यवाद।
धन्यवाद। ए हाम्रो काका चाहिँ यहाँको स्थानीयवासी हाम्रो आदरणीय काका बाजेन्द्र राई। अनि काकाकै नेतृत्वमा यो वाल पनि खडा गरिएको हो, ग्याबिन भन्छ। अनि यो त पनि सायद काकाकै नेतृत्वमा होइन काका? के छ काका अहिलेको अवस्था चाहिँ यहाँको भनौँ पहिला पछिल्लो चरणमा?
अब पछिल्लो चरणमा चाहिँ खासै त्यस्तो किसिमको कार्यक्रमहरू होइन आएको छैन।
हजुर हजुर।
सम्भवतः अब स्थानीय सरकारले नै यो चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ होइन। जो चाहिँ अब कुर्सीमा छ होइन, जो चाहिँ अब भनौँ न भान्से होइन, भान्सेमा बसेको साथीहरूले नै यस्तो अब पर्यटन क्षेत्रको लागि होइन काम गर्नुपर्छ भन्ने हो।
हजुर हजुर
अब हामी त माग्ने ठाउँमा छौँ होइन, जो कुर्सीमा छन् कुर्सीमा भएको साथीहरूले नै गर्नुपर्छ।
यो चाहिँ वडा नम्बर 6 र 2 अन्त 2को सङ्गम स्थल होइन त का?
हो, यो रामप्रसाद राई गाउँपालिकाको होइन वडा नम्बर 6 र 2को धुप्लेखानीको सिमाना यहाँबाट चाहिँ होइन
छुटिने
छुटिएको।
धन्यवाद काका। हाम्रो उहाँ चाहिँ हुनुहुन्थ्यो आदरणीय यहाँका समाजसेवी अनि यहाँका भनौँ न अब खेलकुदलाई चाहिँ पहिलो प्राथमिकता दिने हाम्रो आदरणीय बाजेन्द्र सुच्चा राई हुनुहुन्छ। यो यता चाहिँ हाम्रो पर्यटन मन्त्रीको जेठान हुनुहुन्छ।
यो एकदम धेरै गुड छ यार, राम्रो छ।
के छ, कस्तो छ हो?
नाक्सामा पहिलाभन्दा धेरै राम्रो विकास भएछ बाटोहरू है। पहिला हामी आउँदाखेरि थियो यस्तो थिएन।
ल ठिक छ। यता फुपू हुनुहुन्छ हाम्रो फुपू, अनि यता हाम्रो छना हुनुहुन्छ, काकीहरू। कस्तो लाग्दैछ तपाईँहरूलाई?
एकदम राम्रो, आरामले आइयो धेरैजना।
ऐतिहासिक नाक्साङ्गामा दर्शन गर्न आइयो यसरी हाम्रो गुरु सुच्चा राई वंशजहरू। यहाँ हामी 11औँ पुस्ता, 12औँ पुस्ता, 13औँ पुस्ता छौँ। सधैँ हाम्रो सुच्चा सुन्तुम पुर्खाले रक्षा गरोस्, सारा संसारभरि फैलिएर रहोस् हाम्रो सुच्चा वंशहरू, एकता बनाओस्, कसैको मनमा केही तलमाथि नहोस् भनेर आशीर्वाद मिलोस् भनिकन यहाँ हामी दर्शन गर्दैछौँ है।
ल धन्यवाद। उहाँ हुनुहुन्छ चङमायुमा मेरो आदरणीय काकी। काका कस्तो लाग्दैछ?
ठिक छ एकदम अमेजिङ।
है, यहाँ आउनु भएको थियो कि थिएन?
आएको थिएन, यो पहिलोपटक हो।
फर्स्ट टाइम हो? ल धेरै खुसीको कुरा त्यसो भने है। यो चाहिँ गरिसकेपछि यता हाम्रो दुईजनाको फेरि पोजिङमा होइन, नयाँ नयाँ स्टाइलमा पोजिङ हुन्छ उहाँहरूको चाहिँ। धरानकै एकदम नम्बर 1 व्यवसायीहरू हो उहाँहरू। पसन्दलाई कस्तो लाग्दैछ त? पसन्द र मेरो त यो त 7औँ 8औँ 10औँ कति पटक भइसक्यो होला हौ। मात्र दोस्रो? ए बाबा हो नि, यो त पर्यटन मन्त्रीको जेठानको बेजात भयो त यार। संस्कृति त पर्यटन मन्त्रीको जेठानको बेजात भयो। यहाँ फर्स्ट टाइम दोस्रोचोटि आएको ल कटुन्जे बसेर बेजात होइन त यो। फेरि फोकस गर्नु, हेर्नुहोस् उहाँ कुख्यात मान्छे हो, कटुन्जे बसेर एक दुईचोटि मात्रै आउने मान्छे। ल त्यही छ है। अब हामी चाहिँ नि हामी चाहिँ धेरैचोटि आइसकेको छौँ। मामा भान्जाको त कतिचोटि भइसक्यो होइन। उहाँको भरे फेरि खतरा क्याप्सन आउनेवाला छ, याद गर्नु है, याद गर्नु। ल यता हाम्रो दुङमाका आदरणीय दाजुभाइ अनि यी लामेली हाम्रो केन्द्रीय अध्यक्षले चाहिँ नि पूजा गर्ने तर्खरमा हुनुहुन्छ। विनोद एके इलामेली सुच्चा होइन चाहिँ नि यो चाहिँ हाम्रो नागछागा हो होइन। यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू कति माथि छ कि यो, यसको हाइट चाहिँ है।
यहाँको दुङमा इलामतिरका मात्रै नभएर हाम्रो देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण वंशज, छोरीचेली, नाता सबैलाई हाम्रो नागछागा देवीले एकदमै रक्षा गरून्।
वंशजहरूलाई,
हामी सबैमा सद्बुद्धि प्राप्त होस्, एकदमै राम्रो होस् भन्ने गर्दै हामीले पनि यो आज धुपबाती
हेतुले ल हामी सबैको कामना पुरा होस्, प्रार्थना पुरा होस्। यहाँनिर चाहिँ मान्छेको आकृति देख्छ है, म तपाईँहरूलाई देखाउँछु ल।
पानी लानु
लानुहोस् न। मान्छेको आकृति चाहिँ ठ्याक्क देख्न सक्नुहुन्छ। हो देखियो है ठ्याक्कै। ल यो हो, मैले तपाईँहरूलाई देखाउँछु। ऊ यो क्या ठ्याक्कै हेर्न सक्नुहुन्छ है, मान्छेको आकृति ठ्याक्कसँगले है। ल तपाईँहरूलाई मैले यति देखाएँ अहिले। हो ल यहाँनिर चाहिँ अहिले होइन सुच्चा राई कल्याणकारी समाजको सल्लाहकारले सुच्चा राईहरूको निमित्त होइन पानी लगेर चाहिँ नि हरेक घर घरमा चाहिँ नि होइन यसले शान्तिको कामनाको लागि पानी थाप्दै हुनुहुन्छ। अनि यता केन्द्रीय अध्यक्षज्यूले पनि सोही नियतले पानी थाप्दै हुनुहुन्छ। अनि यता हाम्रो बाजेले पनि सोही नियतले पानी थाप्दै हुनुहुन्छ। अनि उहाँले पनि त्यसरी नै पानी थाप्दै हुनुहुन्छ। यहाँ चाहिँ पानी थाप्ने क्रम जारी छ होइन। अनि पानी थाप्नुको लागि म अघि थाप्ने कि तपाईँ अघि थाप्ने भन्ने खालको कुरा भएर चाहिँ नि यहाँ थापिराख्नु भएको छ पानी। अनि होइन भरि थापिदिनु, भरि अध्यक्षले बोक्नु सक्दैन।
अध्यक्षलाई भरि बोकाउनु पर्छ क्या, आधा त बोकाउनै हुँदैन।
भरि भरि पौवादुङमा जाँदैछ त, ठुलो लानु छ उता।
ए, यता पवादुङमा लाँदै हुनुहुन्छ उहाँहरूले। ल ए ल, यस्तै छ है सुच्चाहरूको चाहिँ आजको प्रगति। सरी, यो खास यसरी ढुङ्गा राख्ने काम चाहिँ नगर्नुपर्ने, यो यस्तो होइन खास। यसको साँच्चीकै यसको ऊ चाहिँ पौराणिक रूपमा चाहिँ यसरी हामीले ढुङ्गा राखेर चाहिँ गरेको देखिएको थिएन, तर पछाडि पछिल्लो समय चाहिँ यो युवा युवतीले यसरी ढुङ्गा राख्ने काम गर्दा हुनुहुँदछ। यो चाहिँ नगरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु यसै युट्युब च्यानलबाट पनि, अनि यो मेरो च्यानलबाट पनि, अनि हाम्रो माइली राई माइली सुच्चाको च्यानलबाट पनि हामी भन्न चाहन्छौँ है। हामी दाजुबहिनीको च्यानलबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी आग्रह, विनम्र आग्रह गर्न चाहन्छौँ। त्यहाँ आउनेलाई त कक्राउँछ नि त, कक्राउने त सिधै होइन फुपू?
दोस्रोचोटि है।
होइन, तपाईँ त बिचरा युके जानुभएको मान्छे, सात समुद्र पारी जानुभएको मान्छे, बल्ल आमामामा, यो हो नि त तरिका।
एक महिनाभित्र मैले। अस्ति 6 गते आएको अनि आज।
हाम्रो टिका फुपू, आदरणीय टिका फुपू चाहिँ नै साँच्चीकै चेली मध्येको एकदम सक्षम अनि एकदम परिचालित हाम्रो चेली हुनुहुन्छ उहाँ चाहिँ,
नागसाखा देवीको शक्तिले मर्काउँदै पनि आइपुग्यो।
आइपुग्नु भयो। मेरो फुपू ढल्के बर जस्तो भएर पनि आइपुग्नु भयो। ढाड के भएको छ तर पनि। फाइनली सुच्चा गुफामा आइसकेका छौँ। यो चाहिँ हाम्रो जुजुले चाहिँ नै तपस्या गरेको गुफा हो भनेर भन्छन्। अनि यहाँ हाम्रो अर्को युट्युबर मेरो बहिनी पनि आइपुगेको छ। अनि हाम्रो आदरणीय काका मेरो नेपाल टेलिकमको हाकिम पनि आइसक्नु भएको छ। यता तल सबैजना हुनुहुन्छ, पूर्ण काकाहरू, काकी पनि चढ्नुलाई आउँदै हुनुहुन्छ। तपाईँ जानुभयो? ल अब म पनि जाँदैछु ल। पसन्द आऊ, हिँड तिमी अगाडि आऊ तिमी। काकी पनि जानु ने? कस्तो फिलिङ्स भइरहेछ?
एकदम राम्रो।
हो, यो चाहिँ सुच्चाले
यहाँ पक्रिने, यहाँ पक्रिनुपर्छ, चिप्लिन्छ। यहाँ पक्रिने, यो चिप्लिन्छ हौ।
ए जानु न, के डराउनु भएको? यति म छु, पक्रिन्छ हौ यति त।
होइन, चिप्लिन्छ नि त।
ल यसरी चढ्नुपर्ने अवस्था छ होइन। मलाई चाहिँ यो मन नबनाएको भए राम्रो लाग्थ्यो क्या मलाई, एडभेन्चर ट्याक्क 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 चढेर होइन। अबिन काका भाइ सबै भित्र क्या।
सामान है तर।
ल मेरो युट्युबर बहिनी काकी पनि जानु नि, आउनुहोस् तपाईँ पहिला जानु ल। ल हाम्रो पसन्द राई पनि सुच्चा जुजुको गुफामा। The adventure life is too good. ल लाग्यो है लाग्यो। ल अब म चढ्न आँटेँ है गाइज। ल त्यहाँ मान्छे छिर्ने जानुहुन्छ? पसन्द भित्रै छिर, भित्रै छिर, त्यहाँ पक्र है त्यहाँ। अनि चाहिँ बन्द रहेछ।
यहाँ बन्द छ बाजे। ए माटो अघि लाने भन्दै त।
कसले? खोइ त दाइ?
यहाँ हेर्नु न पानी।
ए
चिसो छ, कस्तो चिसो।
है?
थाम्नु त।
अँ
यो यहाँ गर्नु त, यहाँ कस्तो चिसो छ यो, यसो गर्नु त, त्यो पानीको जम्मा।
यहाँ चाहिँ नि
यहाँसम्म छ।
यो भत्केछ र पो त है।
अँ भत्किएर पुगेको रहेछ। यसलाई माथि रहेछ।
अलिकति माटो बोक्नुपर्छ कि हो है। गोजी छ, तल्लो गोजीमा बोक न।
यता कस्तो ठाउँ छ?
ए, एक मुठी बोक न, गएर चुल्हामा राखिदिनुपर्छ। यस्तो रहेछ यार गुफा त। हुन्छ हुन्छ, इनफ। यहाँ पहिला हाम्रो बाजेले चाहिँ नै तपस्या गर्नुभएको अरे भन्छ। ल है, यति नै रहेछ यहाँ त। ल जाउँ। अब यहाँ त खतरा ढुङ्गा छ त यो त यार, युनिक ढुङ्गा छ है। आम्मा। आम्मा, यहाँ त डायमन्ड छ यार। ल यस्तो छ है, यहाँ चाहिँ सुच्चा राईको पुर्खाले चाहिँ नै यहाँ नै आएर तपस्या गरेर आफ्नो दैवी शक्ति प्राप्त गर्नुभएको भनाइ छ। यथार्थ कतिसम्म सत्य हो, तर भन्ने नै त्यही छ। पहिला अब यहाँ प्रमाणहरू पनि धेरै छन्। अब त्यो प्रमाणहरू हामीले कतिसम्म, बिस्तारै बिस्तारै। उल्टो, सुल्टो, ए, उल्टो, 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 सट्ट फर्क्यो। अनि पहिला पहिला आफ्नो उसलाई खुट्टालाई उ गर, खुट्टालाई उमा बनाऊ, अनि त्यसपछि
कता छ?
भेट्दैन, टेक्दै टेक्दै जाऊ न, लड्छ है बिस्तारै। ए, एकजना यता हेर्नु त। उता टेक, टक्क पारिपट्टि। यता पनि भनौँ यहाँ। ल, अब अहिले चाहिँ हामी सुच्चा गुफाको अवलोकन गरेर हामी फर्किने क्रममा छौँ। लगभग सुच्चा गुफा अलिक जीर्णै भएको अवस्था रहेछ। अब त्यसलाई सम्बन्धित निकायमा लगेर त्यसलाई बजेट, प्रस्तावित बजेट राखेर चाहिँ नि त्यसलाई संरक्षण गर्नेतिर हाम्रो ध्यान आकर्षण रहनेछ। तपाईँहरू, यस्तो छ ढुङ्गा है। यो चाहिँ एक प्रकारले भने यो ढुङ्गा नै काफी छ के, होइन? यस्तो छ यहाँ, होइन? अनि यहाँबाट चाहिँ नि पुरा चाहिँ नि बर्साउने कामहरू भइरहेछ। लकडी। कोही साथीहरू पर पुगिसकेको छ पारिपट्टि। हामी चाहिँ दुईवटा बाइकमा आएको छौँ, होइन? यो माथिको चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ महावीर भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ ठक्कसँगले झरना हो। यो चाहिँ अत्यन्तै सुन्दर झरना छ। यहाँ दुईवटा झरना छ, एउटा नाक्साको झरना, एउटा महावीर झरना है। अब यसलाई पनि हामी छिट्टै नै व्यवस्थित रूपमा यसलाई पर्यटनहरूको गन्तव्य बन्ने गरी हामी काहीँ न काहीँ प्रस्ताव लगेर यसको विकास निर्माणमा हामी लाग्नेछौँ भन्ने पूर्ण विश्वास लिएको छौँ है साथीहरू। हामी चाहिँ नै, होइन, यसरी
ल साथी, हामी सुच्चा पूजा सक्सेसफुल, हामी टिमहरू चाहिँ 36 जनाको टिम चाहिँ सक्सेसफुल फर्केर आयो है।
एकदम हाम्रो योजना सफल भएको अवस्था छ।
ल, फोटो कसैले खिचिदिनु होला या साहसलाई।
के भयो सासले के टिप्ने अरे? नचढ सास नचढ। होस्, सिस्नुको अहिले गालाभरि सिस्नुको डाम्रा बस्छ र नि। ल, यस्तो छ है। ल, हामी अहिले ठ्याक्क जोगी ओडारमा आइसकेको छौँ। यो चाहिँ जोगी ओडार हो।
पानी पर्दा पनि
यहाँ त घरै यतातिर वाल उठाएर घरै बनाउँदा पनि हुने रहेछ। काफी छ है। हेर्नु त है।
एउटा मान्छे ओडारमा बसेको कति वर्ष भयो भनेर देखाउँछ।
त्यहाँ झ्याल। ल, यस्तो छ है।
यहाँनिर त्यो युट्युबरहरू आइपुगेको छैन होला। एकचोटि यो
दाजु र म युट्युबर
आइसक्यौँ त हामी।
जोडिनु पर्यो।
बनाउँदै जानुपर्छ, एक दिन त हेरिहाल्छ नि मान्छेले।
हेर्छ, हेर्छ। विनोदको म हेरिरहेको छु।